आफ्नो लक्ष्य यो मञ्चमा ताली बजाइकन स्वागत गरिदिनु होला हाम्रो चन्द्रशेखर साथीहरूलाई।
माइके टाम्रो
धन्यवाद।
यो
सर।
नहि नहि, इएह ठीक छलै, अहाँ ओहिमे।
सम्मानित गरिदिनु होला श्री चन्द्रशेखर साथी। तपाईँ यो मञ्चमा आउनको लागि के कति कष्ट गर्नुभयो होला?
सब।
एशियन लाइफ इन्सुरेन्स कम्पनी राजविराज शाखाद्वारा सञ्चालित अभिकर्ता पुनर्ताजगी तथा बीएम सम्मानित कार्यक्रम के अध्यक्ष जी तथा उपस्थित विशिष्ट अतिथिगण और आमंत्रित आरसीएम, एचसीएम, बीएम अभिकर्ता समेत
बढ़िआँ लेबै, हमर टाइम नहि भेटल छै। सबसे सब मिला फुल वीडियो भेटत अहाँके।
महिला सज्जनवृंद सबके हमर नमस्कार। विजय सर के आग्रह में हम एहि कंपनी में एकटा साधारण कार्यकर्ता के रूप में हम एशियन लाइफ इंश्योरेंस कंपनी में एकटा साधारण कार्यकर्ता के रूप में हम काम करे शुरू केलिए और काम करते हम बीएम, आरसीएम तक पहुँचलिए और की कहै छै जे पोखरा अहाँके सुराहा ई कार्यक्रम सबमे समावेशो भेलिए और ई कार्यक्रममे बहुत खुशी लगल। और एकटा राजविराज शाखा के विजय कुमार प्रबंधक जी के की कहै सहयोग से और हमर अपन कर्मठता से हम जे छै से एहि कंपनी में राजविराज 76-77 में प्रथम के लिए एहिके लेल बहुत खुश लगल। और अहूँ सब जे छै से
तालीमा कमी नगर्नु होला।
जोश जागरण के साथ अहूँ सब काम करू, अहूँ सब नीक से नीक करके कोशिश करू और करू। अहाँ सब जे छै से एहि कंपनी के बहुत मशहूर कार्यकर्ता सब छियै।
तालीमा कन्जुसी नगर्नुहोस्, नभए तपाईँहरूको पालोमा पनि हामी तालीमा कन्जुसी गर्छौँ।
प्यार सहित पाउने तालीको प्यार सहित।
उहाँ सिकमलाल मण्डलजी हुनुहुन्छ। गत वर्ष 2076 सालमा टप 10 बीएममा पर्नुभएको हुनुहुन्छ। तपाईँहरू पनि आज पछाडिका खुसीमा हुनुहुन्छ। यो विश्वास राख्नुहोस्, यो आँट गर्नुहोस्, यो लक्ष्य राख्नुहोस् कि आउँदो यो सम्मानित कार्यक्रममा तपाईँहरू पनि यो मञ्चमा आउँछु भन्ने एउटा अठोट विश्वास लिनुहोस्। उहाँ इरादेव सरको प्रतिनिधिमा सम्मानित भइराख्नु भएको छ। उहाँ मिथिलेश सर, तपाईँ आफ्नो विशेष मन्तव्य राखिदिनु होला। आज तपाईँ सरहरूको प्रतिनिधिमा हुनुहुन्छ, तपाईँ आफ्नो प्रतिनिधिमा कहिले
चश्मा पिन करू।
सरको हाइट अलिक ठुलो भयो जस्तो लाग्छ।
होली समेत, होली समेत सर।
भोलि अहिले
है, होली हुन्छ नि त।
भोलि एकछिनपछि कार्यक्रम त धेरै छ, समयको अभाव छ।
ए ठिक छ, ठिक छ।
उहाँ राजा वंशका हुनुहुन्छ, उहाँलाई ताली बजाइकन स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। दिल्लीदेखि चन्द्रशेखर सरज्यूलाई
ल सर, प्रोग्राम जुटाउन कर पर्दैन।
उहाँ पवित्र कुमारी शाहजीको बुवा हुनुहुन्छ, धेरै लगनशील को रूपमा काम गर्नुहुन्छ, पेसागत ठान्नुभएको छ। म यही काम गर्छु भन्ने उहाँको विश्वास छ र उहाँको लगनशील पनि त्यही अनुसारले छ। उहाँलाई स्वागतको लागि सबैजना ताली बजाइकन भएको छ। आज कार्यक्रमले हाम्रो सम्मानितको हो। सम्मानित भइराख्नुभएका हाम्रा सिद्धिलाल सरज्यू, उहाँ टेनलाइन शाहजी हुनुहुन्छ। तपाईँ आफ्नो लक्ष्य यो महिनाको र असार मसानसम्मको तपाईँ आफ्नो लक्ष्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म 50,000 टार्गेट राख्छु।
चैत महिनामा 50,000, एक महिनामा 50,000।
चैत महिनामा 50,000। हजुर। अनि असारसम्ममा जुन पदमा छु त्योभन्दा बढी नै प्रयास गर्छु। लक्ष्यमा भनिसके, एचसिएम पदमा थिएँ, त्योभन्दा बढी म गर्छु, त्योभन्दा कम हुँदैन।
धन्यवाद। उहाँ श्री हरिराम शाहजी हुनुहुन्छ। गत वर्ष काम गरे उहाँ पदमा दोस्रो स्थानमा पाउनुभयो। धन्यवाद, उहाँलाई स्वागत गरिदिनु होला। सिकन्दर सरज्यू, अब हामी चार आएको छौँ। उहाँ दोस्रो स्थानमा क्लब मेम्बरको दोस्रो स्थान पोजिसनमा हुनुहुन्छ तेजनाथ शाहज्यू।
हुन्छ त।
शाहज्यू तेस्रो स्थानमा पर्नु भएको छ। ताली बजाएर उहाँलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राधा बाबु शाहज्यूलाई तालीमा अब कन्जुसी नगर्नुहोस्। सिद्ध शाहज्यू, तपाईँ आफ्नो टार्गेट मसानमा र असार मसानमा छोटो मिठो शब्दमा राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु होला, ताली बजाएर स्वागत, तालीमा कन्जुसी नगर्नु होला। चौधरी जो हुनुहुन्छ उहाँ कलम टप 10 क्लब मेम्बरमा सातौँ स्थानमा पर्नु भएको छ। ऋतु ब्यानर्जी, तपाईँ आफ्नो छोटो मिठो शब्दमा तपाईँ आफ्नो चैत मसानको र असार मसानको लक्ष्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। म्याडम, तपाईँ सिधै बस्दिनुहोस्।
भयो।
हुनुहुन्छ आठौँ स्थानमा क्लब मेम्बरमा पर्नुभयो। विजय कुमार सरज्यू, तपाईँ आफ्नो दुई शब्द छोटो मिठो शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ आफ्नो लक्ष्य छोटो मिठो शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो, सबैजना साथीभाइहरूमा धन्यवाद छ। यो एसियन लाइफ कम्पनी इन्सुरेन्समा मैले 2 वर्षदेखि काम गरिरहेको छु। लास्ट वर्षमा 8 लाख काम गरेको।
सेल्फ 38 लाख पुगाइसक्नु भएको छ पुस मसान्तमै। अहिले चैत मसान्त चलिरहेछ। अब अहिले हामी पुस मसान्तको मात्रै टार्गेट लिएको छौँ। 38 लाख सेल्फ कर्ममा पुगाइसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यो सम्मानित पुस मसान्तको त्यो पुस मसान्तसम्ममा उहाँले अहिलेसम्म उहाँको मूल्याङ्कन गर्दा टप फर्स्ट पाउनु भएको छ तल पेपरमा पुस मसान्तमा। हामी यो चैत माघ।